अञ्जली, अञ्जली, ओजस्वी, ओजस्वी, कहीँ पनि छैन। तल पो छ कि? अञ्जली, अञ्जली, ओजस्वी, ओजस्वी, माथि तल सब ठाउँमा खोजिसक्यौँ, कोही कतै छैनन्। कहाँ गएछन् उनीहरू? अञ्जली, ओजस्वी,
के हो ड्याडी, किन कराउनु भएको?
घरमा कोही पनि छैन, कहाँ गएछन् उनीहरू? ओजस्वी पनि छैन।
ओजस्वी, त्यसको नाम नलिनुहोस् ड्याडी मेरो अगाडि।
कस्तो कुरा गरेको छोरा तैँले? रिस भनेको एकछिन पो हुन्छ त, त्यही रिसलाई इगो लिएर बसेर हुन्छ? रिसको झोकमा हामी सबैले उसलाई गाली गरेका थियौँ, कतै मन दुखाएर घर त छोडेर गएन ऊ। हामीले पनि उसको कुरा सुन्नु पर्थ्यो, बुझ्नु पर्थ्यो छोरा। त्यसरी हामीले उसमाथि एकहोरो नराम्रो व्यवहार नगरेको भए हुन्थ्यो कि?
ड्याडी के भन्नुहुन्छ तपाईँ यो? फेरि तपाईँले त्यसले के भनेर मन पगाली? जसको कारणले घरमा कलह भइरहेको छ, जसको कारणले हाम्रो मामु साथमा हुनुहुन्न, तपाईँ आज उसकै सपोर्ट दिँदै हुनुहुन्छ। तपाईँले देख्नु भएन ड्याडी, बहिनी समानको नन्दलाई हात उठाई सम्पत्तिको लागि मसँग बिहे गरिछ, अनि त्यस्तो मान्छेलाई मैले के भनौँ त?
त्यस्तो होइन छोरा, मेरो मनले भन्छ ओजस्वी गलत छैन।
तपाईँलाई सम्झाएर सम्झाउन सक्दिनँ ड्याडी म। हजुर जे ठिक लाग्छ त्यही गर्नुहोस्। के ठिक हो के बेठिक हो मैले केही सोच्नै सकिरहेको छैन। जेसम्म ऊ खराब छ भन्नुहुन्थ्यो, आज फेरि ऊ खराब छैन भन्नुहुन्छ। तपाईँको कुरा पनि बुझ्नै सक्दिनँ म। तपाईँले सुन्नु भएन ड्याडी, अञ्जलीले हामी सबैको अगाडि भन्यो कि
तँ जेसुकै भन् छोरा, म मान्दिनँ। मेरो मनले भन्छ ऊ गलत छैन। के थाहा अञ्जली भनेको कुरा झुटो पनि त हुनसक्छ। त्यो बेलामा ओजस्वीले के भन्न खोजिरहेकी थिए, अब हामीले बोल्नै दिएनौँ त।
बोल्न दिनुभएको भए भइहाल्थ्यो नि, किन बोल्न नदिनु भएको त? अहिले ओजस्वी घरमा छैन नि, त्यो नै ठिक छ मलाई।
दिदी, तपाईँ?
मलाई यहाँ देखेर तँलाई अचम्म लाग्यो होला हैन? अचम्म लाग्नु पनि स्वाभाविकै हो, किनकि म तेरी दिदी हुँ।
दिदी, मलाई किन यसरी यहाँ बाँध्नु भएको? मेरो डोरी खोलिदिनु न।
सुन्नु भएन दिदी हजुरले हजुरको बहिनीको डोरी खोलिदिनु रे के?
कति गाह्रो भएको होला है मेरी बहिनीलाई। किन यसरी बाँधिदिएको? खोल्देऊ डोरी।
त्यही त, अघिदेखि म पनि यही सोचिरहेको छु। दिदी, तपाईँले आफ्नो बहिनीको हात किन यसरी बाँध्नु भएको?
बल्ल थपस मेरो असली रूप। कुन नाताले मलाई दिदी भन्दैछेस्?
दिदी, छोडिदिनुहोस् मलाई।
तँलाई छोड्नलाई पक्रेको हात होइन मेरो यो।
तपाईँले किन मलाई यो सब गर्दै हुनुहुन्छ? नानी, मलाई मेरो डोरी खोलिदिनु न। दिदी, मलाई धेरै नै गाह्रो भइराखेको छ, मेरो डोरी खोलिदिनु न।
के को दिदी? कसको दिदी? तैँले मलाई गरेको व्यवहार बिर्सिस्? कुन नाताले दिदी भन्दैछिस्? बोल, कुन नाताले दिदी भन्दैछिस्? जुन दिन तैँले मलाई त्यस्तो व्यवहार गरिस्, त्यो त तैँले मलाई दिदी भन्ने शब्द बिर्सिस्। अझ तँलाई दिदी आउँछ तर।
तपाईँले यो सब किन गर्नुभएको? के का लागि गर्नुभएको?
अहिले तेरो प्रश्नको उत्तर दिने समय छैन। अहिले त तडपिएको छटपटिएको हेर्ने समय हो।
दिदी, तपाईँले यो सब मलाई गर्नुहोला भनेर मैले कहिले पनि सोचेकी थिइनँ। मलाई मार्नको लागि किन यति धेरै दुःख गर्नुहुन्छ? हजुरले मलाई राम्रै तरिकाले भन्नुभएको भएदेखि पनि म हजुरको लागि हाँसी हाँसी प्राण त्यागिदिन्थेँ।
हो, तेरो सबैभन्दा ठुलो कमजोरी नै यही हो। तेरो प्राण मात्र लिने थिएँ भने उहिले तँलाई मैले मारिसक्थेँ, तर म तँलाई मार्ने होइन, तँलाई छटपटाएर तडपाएर मार्न चाहन्छु। म त तँ तडपेको हेर्न चाहन्छु। किन थाहा छ तँलाई? तैँले गर्दा म यतिका वर्ष तडपिएको छु। पल पल जिउँदो लास भएर बाँचेकी छु। म मर्न घाटकी भएकी छु तेरो कारणले गर्दा। तेरो म तँलाई कसरी आनन्दले बाँच्न दिन्छु? तैँले मेरो जन्म दिने आमा खोसिस्। किन ओजस्वी? किन? तैँले मेरो आमाको काख खोसिस्, आमाबाट पाउने माया खोसिस्। सम्झी त ओजस्वी त्यो दिन।
बोलाएको नि।
आमा, म त के किन भयो भनेर साथै गयो एकछिन त।
मेरो नानीहरूले माया गर्छन् नि मलाई।
ओजस्वी, जब मेरी आमाले तँलाई यो घरमा ल्याइ नि तबदेखि मेरी आमाले मलाई दिने माया तैँले खोसिस्, मेरो खुसी लुटिस्।
दिदी, तपाईँ खालि किन मलाई यस्तो भन्नुहुन्छ? तपाईँको आमा पनि मेरो आमा होइन र? मलाई आमाले भेटेर लिएर आएको होइन। आमाले त मलाई भन्दा बढी हजुरलाई नै माया गर्नुहुन्छ। ठिकै छ दिदी, मैले हजुरको खुसी खोसेको जस्तो लाग्छ भने म यो घर छोडेर जान्छु।
जाने मान्छे त आफ्नो पोका पन्तेरो बोकेर जान्छ, त चाहिँ के मेरो अगाडि नाटक पार्छिस् जान्छु जान्छु भनेर। तैँले मेरी आमालाई के यस्तो जादु टुना लगाइस्? नत्र भने म घरमा छोरी हुँदा हुँदै तँलाई किन ल्याए मेरी आमाले? मैले तँलाई कतिचोटि भनिसकेँ यो घर छोडेर जा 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 भनेर। तँ जस्तो टुरीलाई यो घरमा कुनै पनि बास छैन, बुझिस्?
आउँदा आउँदै ढिला भयो।
ओइ, त्यहाँ आमा आउनुभयो, चुप, त्यहाँ केही पनि भन्ने होइन, नत्र तेरो थुतुनु सुतुनु च्यातिदिन्छु।
के गर्दै होला नि दिदी बहिनीहरू, भोकाए होला नि। के गरेर भएको छ नि दिदी बहिनी यहाँ?
के गर्नु नि आमा, हामी दिदी बहिनी त हजुरलाई नै कुरेर बसेको नि। है ओजस्वी?
ओ जसबी, के भयो तिमीलाई, निराश छौ त?
केही पनि भएको छैन आमा।
एकैछिनलाई भनेर गएको, जाँदा आउँदा हेर न ढिलो भयो। तिमीहरूलाई भोक पनि लाग्यो होला, र मैले खानेकुरा ल्याइदिएको छु नि तिमीहरूलाई। ल ल खाऊ, ल्याऊ तिमी पनि। बाख्रा पनि भोकायो होला, उता बाख्रालाई घाँस हाल्नु पर्ने। तिमीहरू बसेर मिलेर खाँदै गर, म त्यहाँ गएर बाख्रालाई घाँस हालेर आउँछु ल।
हस् आमा, हस्। मेरी आमाले ल्याएको, अर्काको आमाले ल्याएको किन खानु पर्यो? तेरै आमाले ल्याएको खाना जा। हुन त आफ्नै जन्म दिने आमा भए पो खान जान्थिस्। मेरो पनि बुद्धि के भएको होला? अब त हुँदा हुँदा मेरो पनि भाग खोसेर खाना आइसैन। त नभएको भए नि यो दुईटा चिजबल मलाई दिनुहुन्थ्यो मेरो आमाले। तँ आएर मलाई एउटा मात्रै दिनुभयो। खान्छेस् तँलाई चिजबल। अब त हुँदा हुँदा मेरो पनि भाग खोसेर खाना आइसैन। हुन त आफ्नै जन्म दिने आमा भए पो खान जान्थिस्।
मेरी आमा होइन भने मलाई जन्म दिने मेरी आमा चाहिँ कहाँ छिन्?
ओजस्वी, जब मेरी आमाले तँलाई यो घरमा ल्याइन् नि, तबदेखि मेरी आमाले मलाई दिने माया तैँले खोसिस्।
आमा,
है छोरी,
आमा, म तपाईँलाई एउटा कुरा सोधौँ?
भन न, के कुरा हो?
हजुर मेरी आमा होइन हो?
कसले भन्यो छोरी, तिमी मेरी नै छोरी हौ।
दुर्गा दिदीले भन्नुभएको म त हजुरको छोरी होइन रे, दुर्गा दिदी मात्र हजुरको छोरी हो रे। मलाई जन्म दिने बुबा आमा त मलाई सानैमै छोडेर जानुभएको हो रे। हो आमा, भन्नुहोस् न। दिदीले त मलाई यो घरबाट त जा, त मेरो भाग खोज्न आकी भनेर मलाई गाली गर्नुभयो आमा। भन्नु न आमा, के तिमी मेरो आमा होइनौ र? आमा, तिमी मेरी आमा होइनौ हो? भन न आमा, किन नबोलेकी? के तिमी मेरो आमा होइनौ? बोल न आमा, भन न।
दुर्गाले के के भन्छ के के भन्छ, तँ काम लाग्ने मान्छे भए पो। त्यसका कुरा केही पनि नसुन, तिमी मेरी नै छोरी हौ।
यदि तिमी मेरो आमा हो भने दुर्गा दिदीले किन मलाई त्यस्तो भन्नुभयो? भन्नु न आमा, भन्नु।
दुर्गा, ओ दुर्गा, दुर्गा, तँ आइज।
हजुर आमा। के भयो आमा, किन मलाई बोलाउनु भएको?
तैँले यो ओजस्वीलाई के भनिस्?
मैले त ओजस्वीलाई केही पनि भनेको छैन त आमा।
अझ झुट बोल्छस्? यो बुइनीको जति पनि तेरो बुद्धि छैन, र पनि तैँले यो बुइनीलाई किन देख्न सक्दिनस्? किन कुट्न मात्र झम्टिन्छस्? मैले विचार गरिरहेको छु, मैले हेरिरहेको छु। म नभएका बेलामा तैँले यो बुइनीलाई कति पिट्छस्? तँलाई मैले के चिजमा कम गरेको छु? हँ, दुइटालाई बराबरी माया गरेकै छु त, बराबरी माया दिएकै छु त।
चाहिँदैन मलाई तपाईँको माया। जति माया गर्नु छ यसलाई नै गर्नुहोस्। म तपाईँको को नै हो र? यदि म तपाईँको छोरी थिएँ भने मलाई यसरी तपाईँले झापड हान्नु हुँदैन थियो होला। हो, मैले यसलाई यो घर छोडेर जा भनेको। ओए, तैँले मेरो बारेमा आमालाई के पो लगाइस? के पो लगाइस? भन, भन भनेको।
ओइ, तैँले यो बुइनीलाई हात किन लगाइस्? जे भन्नु छ मलाई भन्, यो बुइनीलाई हात लगाउनु होइन, बुझिस्?
जब तपाईँले यो ओजस्वीलाई यो घरमा लिएर आउनु भयो नि, मलाई भन्दा बढी यसलाई माया धेरै गर्न थाल्नुभयो।
धेरै माया नगर्नु के, यदि म हजुरबाट टाढो
धेत लाठी, के बोलेको त्यस्तो? हँ, कहिलेकाहीँ त यस्तो अशुभ अशुभ बोल्नु हुँदैन भन्छन्, बोलेको पुग्छ भन्छन्, यस्तो पनि बोल्ने हो? लाठी काहीँ नभए कि सधैँ तिम्रो आमा तिम्रै साथमा हुनेछ।
भयो कि आमा, अब मलाई झ्याउ लागिसक्यो।
ल उठ त, ल उठ।
यी सब मेरो आँखाले देखिरहँदा मलाई कति डाहा भयो होला, मेरो मन कति पोल्यो होला। तपाईँले एकचोटि महसुस गर्नुभएको छ? छैन नि। म चाहन्छु मेरी आमाले मलाई मात्रै धेरै माया गर्नुहोस् भनेर, तर यहाँ त मेरै आँखा अगाडि तपाईँले मलाई होइन, मभन्दा धेरै ओजस्वीलाई माया गर्नुभयो।
हेर छोरी, त अलि ठुली पनि छस्, बुझ्ने पनि छस्, बहिनी सानी छ, यति कुरा पनि तँ बुझ्दिनस् अनि यति कुरा पनि तैँले झगडा गर्नुपर्छ त बहिनीसँग? तँ जस्तो होस् ऊ पनि त्यस्तै हो, मेरो लागि दुइटै बराबरी हौ। तिमीहरू दुवैलाई मैले बराबरी माया गरेको छु छोरी।
हुँदैन, हजुरले मलाई मात्र माया गर्नुपर्छ। ल ठिक छ, मैले माने तपाईँले मलाई पनि माया गर्नुहुन्छ, तर यसलाई जस्तो व्यवहार मलाई किन गर्नु हुँदैन? जतिखेर पनि यसकै नाम लिएको छ, यसकै तारिफ गरेको छ, अनि त्यो हुँदाहुँदै म कसरी सहन सक्छु? तपाईँले यसलाई काखमा राखेर माया गर्नुभएको छ, बोकेर घुमाउनु भएको छ, तर आजसम्म तपाईँले मलाई काखमा राखेर माया पनि गर्नु भएको छैन, बोकेर घुमाउनु पनि भएको छैन। मेरो पनि त मन हो नि, होइन र आमा?
छोरी।
हजुर आमा।
तिमी कति ज्ञानी, कति बुझकी, कति सहनशील, कति इमान्दार छौ है। मैले तिमी जस्तो छोरी पाउँदा आफूले आफूलाई धेरै भाग्यमानी ठानेको छु।
अब अन्तिम उपाय भनेको त्यो ओजस्वीलाई मार्नु हो। अब म त्यो ओजस्वीलाई मारिदिन्छु, कुरै खत्तम।
छोरी, के भयो तँलाई?
मलाई केही पनि भएको छैन, जे हुनु तपाईँलाई भएको छ आमा।
के भन्दैछ छोरी त? कस्तो कुरा गरे कि? के भयो तँलाई? तँ पागल त भइनस्?
हो, म पागल भइसकेँ। तिमीहरू आमा छोरीको चर्ती कला देखेर नि म साँच्चै पागल भइसकेँ। आमा, तपाईँले अति पनि अति गर्नुभयो। अब म योभन्दा बढी सहन सक्दिनँ। कि त तपाईँले यसलाई रोज्नु कि त मलाई रोज्नु, होइन भने मेरो अगाडि धेरै नाटक नदेखाउनु तपाईँ। होला, यसमा सहन सक्ने क्षमता होला, तर ममा छैन आमा। आमा, म तपाईँले जन्माएको छोरी हो। यो को हो? किन तपाईँले मलाई भन्दा बढी यसलाई माया गर्नुहुन्छ? बारम्बार म यही प्रश्न सोध्छु, किन जवाफ दिनु हुँदैन आमा? किन दिनु हुँदैन? आज म यसलाई मारेरै छोड्छु, कि त यो रहन्छ कि त म रहन्छु।
तैँले मलाई धम्की दिए कि के गर्न सक्छस्? लो गर, लो गर।
आज तँलाई म मारेरै छाड्छु।
के यसलाई मार्छस्? मान्छे मार्न त्यति सजिलो छ? सक्छस् भने मलाई मार्न, मलाई, मलाई।
आमा, तपाईँ बिचमा नपर्नुहोस्, फेरि यसको रिसमा तपाईँ मर्नु होला। छाड्नुहोस्,
तँ यति निचमा घटिया छस् भनेर मैले सोचेको पनि थिएन।
छाड्नुहोस् भनेको।
मैले जन्माएको सन्तान भन्न पनि मलाई लाज लागिसक्यो।
आमा, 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 आमा।
याद आयो तँलाई? मैले मेरी जन्म दिने आमालाई मारेर 18 वर्ष जेल बसेँ। तेरो कारणले जेलबाट निस्किएपछि सिधै म तँबाट तँसँग बदला लिन आएँ। तैँले त बिर्सिसकेकी रहेछस्, तर मैले तैँले दिएको चोट कहिले बिर्सिन सकिनँ, कहिले सकिनँ। तैँले मेरो कुन जन्मको ऋण खाएकी थिइस् र यो जन्ममा लिस्? तैँले मेरी आमालाई मेरै हातबाट मार्न बाध्य बनाइस्। यिनै हातले मैले मेरी जन्म दिने आमालाई मार्नु पर्यो।
याद आयो तँलाई? मैले मेरी जन्म दिने आमालाई मारेर 18 वर्ष जेल बसेँ। तेरो कारणले जेलबाट निस्किएपछि सिधै म तँबाट तँसँग बदला लिन आएँ। तैँले त बिर्सिसकेकी रहेछस्, तर मैले तैँले दिएको चोट कहिले बिर्सिन सकिनँ, कहिले सकिनँ। तैँले मेरो कुन जन्मको ऋण खाएकी थिइस् र यो जन्ममा लिस्? तैँले मेरी आमालाई मेरै हातबाट मार्न बाध्य बनाइस्। यिनै हातले मैले मेरी जन्म दिने आमालाई मार्नु पर्यो। तँलाई नमारी छोड्दिनँ। तँलाई देख्दा पनि मलाई तेरो खुन पिउन मन लाग्छ। जसरी म तडपिएँ तँलाई पनि म त्यसरी नै तडपाई तडपाई मार्छु। देखिस्, पीडा हुँदा कति गाह्रो हुँदो रहेछ, त्यस्तै गाह्रो मलाई पनि भएको थियो। पल जिउँदो लास भएकी छु, त्यसको कारण त होस् त। अनि म तँलाई यति सजिलै बाँच्न दिन्छु? तँलाई मार्दिन मन लाग्छ। तैँले गर्दा मैले मेरो आमा गुमाएँ, मेरो संसार गुमाएँ। तैँले गर्दा म एकचोटि पागल भएँ। तँलाई म मरी छोड्दिनँ। मैले 18 वर्ष जेलमा कसरी कटाएँ होला जसरी, कसरी कटाएँ होला? तेरो त खुन पिउन मन लागेको छ मलाई, खुन। तँलाई नमरी छोड्दिनँ।
दुर्गा, यो नगर, यो सब नगर, यो मऱ्यो भने हामी फस्छौँ।
यसलाई म मार्ने खोजेको, छोड, यसलाई म मार्छु।
नगर दुर्गा, दुर्गा, यो मर्छ भनेको, यसलाई छोडिदेऊ।
यो जे दिन्छ यो मर्दैन, यसले बरु मार्छ हामीलाई, मर्दैन।
यो मऱ्यो भने हामी फस्छौँ, छोडिदेऊ भने,
छोड, यसलाई म तडपेको हेर्न चाहन्छु, यसलाई म मारिदिन्छु।
छोडिदेऊ भने। दुर्गा, यो त मरि जस्तो छ। मैले अघि भनेको होइन, अब हामी फस्यौँ। मैले अघि भनेको थिएँ यसको कारण नराख्यो भनेर। अब के गर्ने?
यति भन्छु अनमोल, जुन चिजको महत्त्व नि हामीले गुमाइसकेका हुन्छौँ त्यो बेला मात्रै हुन्छ। जुन बेला हजुरले गुमाइसक्नुहुन्छ नि त्यो बेला हजुरलाई धेरै पछुतो लाग्नेछ। हजुरको खुसीको लागि म जस्तो सुकै दुःख पनि सहन तयार छु, किनकि हजुर मेरो श्रीमान हो, मेरो सिन्दुर हो, मेरो भगवान हो। अनि हजुरले भनेको कुरा मैले कसरी नमान्न सक्छु? म यति भन्छु अनमोल, म सत्य छु। एक दिन सत्यको अवश्य जित भएर छोड्छ।
अघि त्यसलाई मार्दिन खोज्दा किन बचाएको? कि भाउजूको माया लाग्न थाल्यो?
माया लाग्न थाल्यो रे। मलाई त्यसको माया लाग्न थाल्यो भए तिमीलाई साथ सपोर्ट गरेर यसलाई यहाँसम्म ल्याउँथेँ मैले।
के थाहा होला, तिम्री भाउजू बेला बेलामा माया र दया पलाउँछ, कुट्न पनि दिन्नौ, कि साँच्चीकै माया लाग्न थाल्यो?
माया लाग्न थाल्यो होइन, यो अहिले यहाँ यसरी मऱ्यो भने तिमी पनि फस्छौ, म पनि फस्छु।
यसलाई त तडपाई तडपाई मार्नुपर्छ भनेर तिमी आफूले भनेको हो कि होइन?
तडपी तडपी मरेको हेर्न त मलाई पनि रहर छ। हो, यसलाई तडपाई तडपाई नै मार्नुपर्छ।
त्यो मरी भने तिमी हिँडेर मेरोलाई
एकछिन, त्यो त्यति चाँडै मर्दिन। त्यो यति धेरै जब्बर छे, यति धेरै जब्बर छे नि, त्यसलाई तडपाई तडपाई मार्नु छ तिमी र मैले। त्यत्तिकै मर्छे, हिँड जाउँ।
कतै मैले अञ्जलीको कुरा सुनेर गलत त गरिनँ? फेरि घरमा पनि तिनजना छैनन्। ओजस्वीले मात्र घर छोडेर गएकी भएदेखि अञ्जली दिदी पनि हुनुपर्ने, तिनीहरू पनि घरमा छैनन्। यति धेरै फोन गरिसकेँ, फोन पनि लाग्दैन। अब मैले ओजस्वीले कहाँ गएर खोज्ने होला?
पानी, पानी।
पानी खान्छिस्? बिचरा प्यास लाग्यो। लखा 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 लखा। पानी फेरि खाने? ल मेरो बुढी, ल ल यता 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 यता। खा पानी, खा। पानी खान मन लाग्यो? पानी खान मन लाग्यो? पानी खान मन लाग्यो? चोट खुवाएर पुगेन तँलाई अहिले पानी खान मन लाग्यो? पानी।
अब त म कसैलाई पनि छोड्दिनँ, कसैलाई पनि छोड्दिनँ म। तिमीहरूले मलाई अति माथि अति गर्यो। पटक पटक गल्ती गर्दा पनि मैले माफी दिएँ। यो नै मैले सबैभन्दा ठुलो गल्ती गरेँ।
जस्तीलाई मैले आफ्नै दिदी ठानेर अहिलेसम्म विश्वास गरेँ। मान्छे होइन, पशु रहेछस्, पशु। हेर, यहाँबाट म बाँचेर यदि गएँ भने तँलाई म छोड्दिनँ, छोड्दिनँ म तँलाई, तँलाई पनि छोड्दिनँ। जिउँदै जलाइदिन्छु, जिउँदै आगो लगाइदिन्छु। म काली हो, म महाकाली हो। मैले धेरै पटक बदला लिन्छु बदला लिन्छु भने, तर यो अन्तिम खेल हो कि तिमीहरू बाँच्छौ कि त म बाँच्छु। धेरै भयो यो मर्ने र बाँच्नेको खेल, अब यो अन्तिम खेल हो। पटक पटक म आफैलाई गलत सम्झेँ, तर म गलत होइन रहेछु। गलत त तिमीहरू रहेछौ, तिमीहरू। एउटै घरमा बसेर पनि मैले तिमीहरूको खेल बुझ्न सकिनँ, मैले तिमीहरूलाई बुझ्न सकिनँ। तर यो अन्तिम अन्तिम हो यो मेरो खेल। हे भगवान, यदि साँच्चै तिमी छौ भनेदेखि यी अपराधीहरूको अन्त्य गर्नुपर्छ, सत्यको जित हुनै पर्छ। मलाई शक्ति देऊ भगवान, मलाई शक्ति देऊ। जबसम्म तिमीहरू जस्ता पापीहरूको अन्त्य हुँदैन तबसम्म सत्यको विजय कहिले पनि हुँदैन।
काल तेरो मुख अगाडि आइपुग्दा पनि तँलाई यत्रो घमण्ड छ, मेरोबाट बाँचेर जान्छु जस्तो लाग्छ। धेरै थुतुनु नचल, तेरो मुख चुप्प लट्टिदिन्छु।
मलाई बाँधेर के लाग्छ तँलाई? मलाई बाँधेर तिमीले आफूले आफूलाई बहादुर सम्झिन्छौ? यहाँबाट म बाँचेर त जाउँ, तिमीहरू दुइटैलाई एउटै चियामा लगाइदिन्छु, एकै ठाउँमा गाडिदिन्छु, जिउँदो जलाइदिन्छु। मुसा र बिरालोको खेल धेरै खेल्यौ, तिमीले मलाई मार्न खोज्ने अनि म भत्किएरै बाँच्ने। यो मेरो अन्तिम लडाइँ हो, तिमीहरूको अन्त्य।
कति भुक्छस्? भोक भुक्ने कुकुरले कहिले पनि टोक्दैन, बुझेस्? यो धेरै बोलियो, यसको मुख बन्द गर्नुपर्छ हामीले। यसको यति धेरै बल कहाँबाट आयो? यसलाई खाना पनि दिएको छैन हामीले। बोल, अझै बोल। अघि त कति छोरी बोलिरहेको थिएँ, बोल। धेरै ठुल्ठुलो कुरा गर्छु त, यो गर्छु त्यो गर्छु म यस्तो गर्छु भनेर बोल्थिस् त। बोल न, के गर्छस् तैँले भन् त, भन्। मर्छु मलाई। दुर्गा, यो त मरी जस्तो छ।
यो मर्दिन। अस्ति पनि तिमीले मरी भनेको होइन, अहिलेसम्म बाँचिरहेकी छु त। यो यति ज्याद्री छ, यति ज्याद्री चाहिँ यो हत्तापत्ता मर्दिन।
ल तिमी यसलाई हेर्दै गर, म घर जान्छु। घरमा गएर यसो यताउता चाँजो बाँझो पनि मिलाउनु पर्यो। फेरि मलाई घरमा नदेख्दाखेरि शङ्का गर्छन्, घरमा कोही पनि हुनुहुन्न। म घर जान्छु, घरमा गएर बाबाहरूलाई पनि भन्नु पर्यो नि त है।
तिमी जाऊ, तिमी ढुक्क भएर जाऊ। यो यस्तो अवस्थामा पनि चाहिँ म यसको ख्याल गर्छु।
अनि दुर्गा, तिमी हाम्रो केटाहरूलाई फोन गरेको त खै त अहिलेसम्म आउँदैनन् त।
सालाहरूलाई अघि नै फोन गरेको, कहाँ मरे, यत्तिका ढिलो भइसक्यो, आउँदै होलान्।
तिमीलाई सजिलो पनि हुन्छ तिनीहरू आयो भने। यसलाई यत्तिकै नछोड नि, यसले फेरि अनेक जाल झेल गरेर यो भाग्छ नि। पहिला पनि कालको मुखबाट बाँचेकी मान्छे हो यो, थाहा छ? यो त सितिमिति मर्दैन नि फेरि।
यसलाई त्यसै भाग्न दिँदिनँ, हाम्रा भुजतिकहरू आउँदैछन्, तिमी चुप लागेर घर जाऊ।
यसले बेहोस भएको नाटक गरेकी त होइन,
होइन होइन, यो साँच्चीकै बिहोस भएकी छे।
यसले त अनेक नाटक गर्छे। यो त धेरै पटक कालको मुखबाट बाँचेर आएकी मान्छे हो यो, यसलाई हेर नि है।
यस्तो अवस्था छ, नाटक त यसले गरेकी छैन, यति धेरै कुटाइ खाएर पनि यसले नाटक गर्न सक्छ। अब यो 1-2 घन्टाको लागि चाहिँ होसमा आउँदिन, त्यति बेरसम्म हाम्रा केटाहरू पनि आइपुग्छन्। तिमी ढुक्क भएर घर जाऊ।
अहिले म जान्छु, यसले धेरै कुरा जाने फेरि, अनेक जाल झेल गरेर यो भाग्छे। म गएँ, यसको हेरचाह गर नि।
साला यी केटाहरू कहाँ मरे? जसको मुख नहेरौँ भन्छु त्यसैको मुख हेरेर बस्नु परेको छ। साला यी केटाहरू कहाँ गए? बिहानदेखि फोन गरेको आउँछु आउँछु भन्छन्, अहिलेसम्म आएका छैनन्।
अब घर त आइयो, के भनेर जाने होला? यत्तिका समय भयो हराएको, केही न केही बहाना चाहिँ पार्नै पर्यो, नभए ड्याडी त दादाले मार्नुहुन्छ मलाई। घरमा पनि मलाई खोजिरहनु भएको होला, कहाँ गयो यो अञ्जली भनेर के भन्ने होला के।
कहाँ गएर कि त
म मेरो एकछिन बाहिर काम थियो, त्यहीँ गएर आएको ड्याडी।
बिहानै जानुपर्ने त्यस्तो के काम थियो तेरो? त्यही पनि घरमा कसैले पनि थाहा छैन, यहाँ जान्छु वहाँ जान्छु भनेर भनेर जानु पर्दैन। अहिले फेरि समयकाल राम्रो छैन, तँ फेरि छोरी मान्छे, बाहिर जानुभन्दा अगाडि सोचेर विचार गरेर जानुपर्छ।
चाँडै आइहाल्छु भनेर कसैलाई पनि नभनेको ड्याडी।
तँलाई हाम्रो माया अलिक बढी भयो जस्तो छ। आफ्नो मन मर्जीले जहाँ मन लाग्यो त्यहीँ जाने भइस। घरमा ओजस्वी छैन, तँलाई थाहा छ कहाँ गयो?
मलाई के थाहा ड्याडी, भाउजू कहाँ जानुभएको छ, मलाई केही पनि नथाहा।
तँलाई थाहा नभए कसरी थाहा हुन्छ त? जुन दिनदेखि त घरमा छैन त्यो दिनदेखि ओजस्वी पनि घरमा छैन।
ला, त्यसलाई त घरमा सबैजनाले खोजिरहनु भएको रहेछ। धन्न म बेलैमा आइपुगेँ, नभए त यहाँ अनर्थै हुन्थ्यो। घरमा थाहा भयो कि क्या हो, ओजस्वीलाई हामीले नै बाँधेर राखेको भनेर। नत्र त्यसरी मलाई ठुल्ठुलो स्वरले नसोध्नु पर्ने, नत्र मलाई त्यसरी ठुल्ठुलो स्वरले सोध्नु नपर्ने। तपाईँहरूको चाहिँ भाउजूलाई केही मतलब छैन भनेपछि अनि तपाईँहरूलाई भाउजूको चाहिँ कति मतलब भएको भन्नु त? आफू खुसी गरेर जाने मान्छेलाई छोडिदिनुहोस् न दादा, खुट्टा भए जुत्ता कति कति छोडिदिनुहोस् न, केटा त कति आउँछन् कति आउँछन्।
यो भन्दै नभनी कहाँ हिँड्छ र?
कुन मुख लिएर आज म यो घरमा जाउँ, कसरी जाउँ? सम्पत्तिको लोभले गर्दा आज मैले परिवारको माया गुमाएँ। आज म एक्लै भएकी छु। माग्न पनि कुन मुखले माफी मागौँ? हुन त पहिले पनि मैले गल्ती गरेर माफ माग्दा स्वीकार्नु भएकै हो। अबदेखि म कहिले गलत बाटोमा हिँड्दिनँ। जोसुकैले जेसुकै भनोस्, जान्छु, मेरै त घर हो नि।
होस्, बोलाउँछु। अञ्जली, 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 बुढा, ए बुढा, अञ्जली।
सीता, यतिका समय त कहाँ गएको थिइस् सीता? तँलाई मेरो कति पनि याद आएन? तँलाई मैले कति फोन गरेँ तर तेरो फोन नै लागेन। तँलाई कहाँ कहाँ मात्र खोजिनँ मैले। यत्तिका दिनसम्म कहाँ बसिस्, के गरिस्, के खाइस्?
तर जे होस्, त आफ्नो घर सम्झेर आइस, म एकदम खुसी छु आज।
बुढो, मैले गल्ती गरेको सजाय मैले भोगिसकेँ। परिवार बिनाको जिन्दगी कस्तो हुन्छ भन्ने कुरो पनि मैले सबै थाहा पाइसकेँ। परिवार बिनाको जिन्दगी पनि मैले बिताएँ। दुःख के हो त्यो पनि मैले भोगेँ। यसरी म घरमा आउँदा मैले गरेका हरेक गल्तीहरूलाई हजुरले माफ दिएर यसरी अँगाल्नुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ बुढो। बिचरी मेरो देवी जस्तो बुहारीलाई पनि मैले मार्न खोजेँ, उसको बच्चालाई पनि मैले मारेँ। मलाई माफ गरिदिनुहोस् है बुढो। बुढो, अबदेखि म कहिल्यै गलत बाटो हिँड्ने छैन। थाहा छ हजुरलाई, मलाई पल पल हजुरको यादले सताइरहेको थियो।
मलाई पनि त तेरो मायाले कम्ता सतायो, तँलाई के थाहा म कति तडपिएँ भन्ने कुरा। अञ्जली, अञ्जली, अनमोल, ए अनमोल, ए यहाँ हेर्न आऊ त, यहाँ को आएको छ?
मामु, मामु, यत्तिकै समय कहाँ जानुभएको थियो?
छोरी, के छ तेरो खबर? अनि बुहारी चाहिँ खोइ? म त बुहारीलाई देख्दिनँ नि। होइन, किन नबोल्नु भएको तपाईँहरू? बुहारी खोइ भनेको। अनमोल, तँलाई मैले अन्तिमपल्ट सोध्दैछु, बुहारी खोइ?
ह्या मामु, कति बुहारी खोइ बुहारी खोइ भन्नुभएको, भर्खर त आउनु भएको छ। हजुरलाई छोरी भए पुगेन?
त्यो त हो नि, बुहारी पनि त चाहियो नि त, खोइ देख्दिनँ, कहाँ गई?
हजुरलाई मेरो अलिकति पनि याद आएन?
त्यही याद आएर त म घर फर्केर आएको नि।
त्यही भएर त होला नि बुहारी खै बुहारी खै भनेर सोधिरहनु भएको।
कहाँ गयो? कहाँ मरेछ? हे भगवान, कति दुःख गरेर यसलाई लिएर आएको। यसलाई म जमिन मुनि गए पनि छोड्दिनँ, आकाशमाथि गए पनि छोड्दिनँ। तिमीहरू आउन कति ढिलो गरेको? पल्ल पल्ल लिएर आएको ओजस्वीलाई भागी अब कुराबाट खोज्छस्?
बिहानदेखि फोन गरेको होइन तिमीहरू केटाहरूलाई? त्यस्ता लाठे पालेको छ, जब एउटा केटीलाई सम्हाल्न सक्दैनौ। मैले कता कता हेर्नु, भागी साली भागी। आकाश फुटाएर हुन्छ कि धरती फोडेर हुन्छ? जसरी पनि ओजस्वी चाहियो भनेपछि चाहियो। ओजस्वी नल्याउन्जेलसम्म तिमीहरू चारजनाको अनुहार मेरो अगाडि नलिएर आओ। तिमीहरू गइहाल। जबसम्म तिमीहरूले ओजस्वीलाई लिएर आउँदैनौ तबसम्म मेरो अगाडि तिमीहरूको अनुहार नदेखाओ। ओजस्वीलाई यो चारैतिर जङ्गलको कुना काप्चाबाट भए पनि खोजेर लिएर आओ। कि त त्यसको सास लिएर आओ, कि त त्यसको लास लिएर आओ, जे लिएर आओ, तर मेरो अगाडि लिएर आओ। खोजेर लिएर आओ। यो जङ्गलमा कुना काप्चाबाट भए पनि ओजस्वी मेरो अगाडि आउनुपर्छ।
आइज आइज।
मेरी ओजस्वी कहाँ छिन् भन्। यति ओजस्वी तलमाथि केही भयो भने तँलाई म जिउँदो छोड्दिनँ, बुझिस्?
कस्तो कुरा गर्नुहुन्छ दादा हजुरले? हजुरको ओजस्वी कहाँ जान्छ के गर्छ मलाई थाहा हुन्छ? अनि मलाई भनेर हिँडे कि हुन्छ?
त्यसो भए भन्न त, अघि ओजस्वी भन्दै फोनमा कोसँग बोल्दै थिइस्?
ओजस्वी? मैले कहाँ ओजस्वीको नाम लिएँ? अनि मैले फोनमा कोसँग के बोलेर बसेको थिएँ? मैले कसैको नाम लिएको छैन त। मेरो ओजस्वीलाई के भयो भने तँलाई जिउँदो छोड्दिनँ रे भन्नु खोजे चाहिँ के भन्नु त? हजुरको ओजस्वी कहाँ जान्छ के गर्छ अनि आरोप जति मलाई लाउने? मलाई देख्ने बित्तिकै यसलाई के भनौँ कसो भनौँ भनेर दिमागमा आउँछ क्यारे, त्यही भएर निखोज्नुहुन्छ होइन मसँग?
त्यसो भए ओजस्वी कहाँ छिन् त?
त्यसो भए बुहारी कहाँ गइन् त? अरूले बुहारीको कुरा नबुझे भने अनमोल तैँले त बुझ्थिस् नि।
हो मामु, त्यही कुरा नबुझ्नाले मैले गल्ती गरेँ। बल्ल आएर मेरो अहिले आँखा खुल्दैछ।
फोन गर्न, फोन लागि पो हाल्छ कि।
अघि नै फोन त गरेको थिएँ मामु, स्विच अफ छ, फेरि ट्राई गर्छु।
गर त अब एकपल्ट।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
फोन लाग्यो त छोरा?
लागेन मामु, स्विच अफ छ भन्दैछ। यो घरमा कोही सदस्य भए पनि नभए पनि कसैलाई केही मतलब रहेनछ त, मरे पनि बाँचे पनि होइन।
अब योभन्दा बढी हामीले के चाहिँ गरौँ भन् त?
हो ड्याडी हो, देखिरहेको छु मैले कसले के के गरिरहेको छन् भन्ने कुरा यहाँ सबै थाहा छ मलाई।
ओजस्वीले मात्र घर छोडेर गएकी भएदेखि। ओजस्वीले मात्र घर छोडेर। ओजस्वीले मात्र घर। ओजस्वीले मात्र घर।
नमस्कार। आजको एपिसोड त हेरिहाल्नुभयो, कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तो चाहिँ सानो कमेन्ट गर्न नबिर्सिनु है। कथा कस्तो भइदिए हुन्थ्यो, के भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई, त्यो पनि भन्नुहोला। म सुधार्दै लिएर जानेछु कथा वस्तुहरू। अनि हरेक सोमबार बेलुकी 7 बजे एसके फिल्म्स युट्युब च्यानलबाट ओजस्वी हेर्न चाहिँ नबिर्सिनुहोस् है। अनि लाइक, कमेन्ट, शेयर, सब्सक्राइब पनि ट्याक्क गरिदिनुहोस् ल। हस् त, धन्यवाद, नमस्कार।